कर्णाली सलसल गरी बग्छ।
टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज, 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimaawaz.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। राष्ट्रपति भण्डारीद्वारा भागीरथीको हत्या सम्बन्धी अनुसन्धान तीव्र बनाउन आग्रह। काङ्ग्रेसले भागीरथी हत्या प्रकरण अध्ययनका लागि रमेश लेखकलाई खटायो। खाना पकाउने ग्याससहित इन्धनको मूल्यमा वृद्धि। कञ्चनपुरमा 1.5 लाख बढीको अवैध सामान बरामद। जनताको आक्रोश र पीडालाई नबुझे सिंहदरबार र बालुवाटार घेर्ने प्रचण्डको चेतावनी। निर्वाचन आयोग गएर ओलीले धम्क्याएको माधव नेपालको आरोप। भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन राष्ट्रपतिको निर्देशन। सडकमा आएका जनताको आवाज नसुनिए विद्रोह हुने जनार्दन शर्माको चेतावनी। संयुक्त आन्दोलनमा आउन नेता खनालको आग्रह। र देशभर पछिल्लो 24 घण्टामा 134 जनामा कोरोना पुष्टि।
अघि बढ्छु म, शिखर चढ्छु म, सफल हुन्छु यहाँ।
हरेक पाइलामा समय सँगसँगै आफूलाई डोर्याउँछु म।
मान सम्मान अनि प्रतिष्ठा सँगै देशको शान बढाउनेछौँ।
ज्ञान विज्ञानको सफलतासँगै देशलाई माथि उठाउनेछौँ।
यही नै गन्तव्य हाम्रो, यही छ सपना हाम्रो, यही लक्ष्य, यही चाहना।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने अत्याधुनिक सुविधा सम्पन्न स्तरीय ल्याब, सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा, शान्त वातावरणमा bachelor programs, BE Computer, BE Civil, BBA, BCA का लागि तपाईँ पनि आउनुहोस्। धनगढी इन्जिनियरिङ कलेज, उत्तर बेहडी 4, धनगढी। सम्पर्क नम्बर 091523312, 091521312। वेबसाइट www.nast.edu.np।
प्रवेश परीक्षा फागुन 7 गते 8 बजे बिहान।
छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरेन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मंगलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841942054। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्राली, त्यहीँ जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01449332909, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दै बल्दैन।
अब चिन्ता नगर, एक दुई दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999मा। लौ, म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमईको पनि व्यवस्था छ नि।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुल्हा, रेगुलेटर, गन पाइप, लाइटर सस्ता अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने।
ढिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमईको व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानका लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
फोटोकपीको पनि व्यवस्था रहेको छ।
ग्यासका लागि आधिकारिक डिलर, मात्र 1340मा ग्यास साटिन्छ।
प्रोपराइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी, रेग्मी मोबाइल ग्यालरी, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तपाईँ अहिले बिहान 6:30 बजेको आजको खबर सुनिरहनु भएको छ। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बैतडीकी किशोरी भागीरथी भट्टको हत्या सम्बन्धी अनुसन्धानलाई तीव्र बनाउन राष्ट्रिय मानव अधिकार आयोगसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बोलाएर आयोगका नवनियुक्त पाँचैजना पदाधिकारीसँग छलफल गर्दै राष्ट्रपति भण्डारीले बैतडीमा केही दिन अघि हत्या गरिएकी भट्टको अनुसन्धानलाई तीव्र बनाउन आवश्यक सहयोग गर्न राष्ट्रपतिले आयोगलाई आग्रह गर्नुभएको हो। आयोगका पदाधिकारीहरूले बैतडीमा स्थलगत अनुगमन गर्न धनगढी स्थित कार्यालयबाट टोली खटाइएको र घटनास्थलमा पुगिसकेको जानकारी गराएका थिए। नेपाली कांग्रेसले बैतडी दोगाडे केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या गरिएको घटना अध्ययनका लागि केन्द्रीय प्रतिनिधि खटाएको छ। सभापति शेरबहादुर देउवाले भागीरथी हत्या प्रकरणको अध्ययनका लागि केन्द्रीय सदस्य रमेश लेखकलाई केन्द्रीय प्रतिनिधिका रूपमा खटाउनु भएको हो। घटनाबारे स्थलगत अध्ययन गरी यथार्थ प्रतिवेदन पेश गर्न सभापति देउवाले नेता लेखकलाई केन्द्रीय प्रतिनिधिका रूपमा बैतडी खटाएको बताइएको छ। प्राकृतिक सौन्दर्य नै हाम्रो अभियान, वातावरण मैत्री समाज नै हाम्रो पहिचान भन्ने मूल नाराका साथ लम्कीचुवा नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा जनचेतनामूलक जानकारी गराउँदै विद्यालय स्तरीय समूह गठन गर्ने क्रममा हिजो लम्कीचुवा नगरपालिका 2 मा रहेको जनसेवा माध्यमिक विद्यालय गणेशपुरमा उषा गिरीको संयोजकत्वमा 17 जनाको समूह गठन गरिएको बताइएको छ। यस्तै जनप्रभात मावि तिलकपुरमा पनि भूमिका घरतीको संयोजकत्वमा समेत 17 जनाको समूह गठन गरिएको खबर प्राप्त भएको छ। अभियानका अध्यक्ष प्रवीण आचार्यले वातावरण मैत्री विद्यालय बनाउनका निमित्त आफ्नो अभियान जारी रहेको पनि बताउनुभयो। यस क्षेत्रमा भएका जैविक विविधता अतिक्रमण नियन्त्रणमा स्थानीय सरकार र जनतामा कुनै चासो नरहेकोले त्यस्ता चासो र सोच परिवर्तन गर्नको लागि त्यसतर्फ चासो र सोच परिवर्तन गर्नका निम्ति अभियान चालिएको आचार्यले बताउनुभयो। साथै यो समूहले हिजो भागीरथीको हत्यारालाई कारबाहीको माग गर्दै लम्कीमा प्रदर्शन समेत गरेको छ। लम्की चोकमा साँझ दीप प्रज्वलन गर्दै कार्यक्रम गर्दै हत्यारालाई कडाभन्दा कडा कारबाहीको माग गर्दै यथाशीघ्र कानुनी दायरामा ल्याउन माग समेत गरेको छ। कञ्चनपुरमा सशस्त्र प्रहरीले 1.5 लाख बढीको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीबाट सशस्त्र प्रहरी नायब निरीक्षक कमलदेव ओझाको कमान्डमा खटिएको टोलीले पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका र बेलडाडी गाउँपालिका क्षेत्रमा भारतबाट भित्रिरहेको अवस्थामा अवैध सामान बरामद गरेको हो। भन्सार छली नेपाल भित्र्याउँदै गरेको बिडी, सुर्ती, गिलास, सलाई, मल, लेडिज सुट, साइकल गरी 1,78,883 रुपियाँ बराबरको सामान बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालय गड्डा चौकी बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अटेर गरिरहे अझै सिंहदरबार र बालुवाटार घेर्ने जस्ता ठूला आन्दोलन हुने चेतावनी समेत दिनुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँमा आयोजित विरोध सभामा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले प्रतिगमन, निरङ्कुशता र लोकतन्त्रको हत्या गर्ने केपी ओली चरित्र जनताले बुझिसकेको र जरुरी पर्यो भने बालुवाटार र सिंहदरबार घेर्ने ठूलो आमसभा हुने चेतावनी दिनुभएको हो। ओलीले बनाएका दुई मन्त्री फर्किनका लागि आफूसँग वार्ता गरिरहेको उहाँले बताउनुभयो। हामीलाई पद र कुर्सीका लागि हामी लडेका होइनौँ, उहाँले भन्नुभयो। हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो, उहाँले भन्नुभयो। देशलाई समृद्ध बनाउन बाहेक अरू कुनै सपना नभएको प्रचण्डको भनाइ थियो। संवैधानिक नियुक्ति भएकाहरूले काइते र ठगी धन्दाको पछि नलाग्न पनि प्रचण्डले आग्रह गर्नुभयो।
तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भने हो नि, हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने, केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो, त्यो जनता हो यो। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। आज यो लाखौँ जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भने हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै पाप गर्नेलाई पशुपतिले पनि माफ नगर्ने बताउनु भएको छ। काठमाडौँमा प्रचण्ड माधव पक्षले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले पाप गर्नेलाई पशुपतिले पनि माफ गर्दैनन्, चेतना भए केपीको पाप बत्ती बालेर कसैले पनि पखालिँदैन उहाँले भन्नुभयो। ओलीले निर्वाचन आयोगमा गएर पार्टीको अध्यक्ष पहिलो अध्यक्ष भनेर धम्काएछन्। ओली गुटको र बालकोटको प्रथम अध्यक्ष होलान्, तर नेकपाको अध्यक्ष होइनन् उहाँले भन्नुभयो। निर्वाचन आयोग अगाडि बढाइरहेको प्रक्रिया हस्तक्षेप गर्न थालिरहेको र निर्वाचन आयोगलाई ओलीले धम्क्याएको समेत नेता नेपालले आरोप लगाउनुभयो।
केपी ओलीजी, तपाईले मदन भण्डारीको नाम जोप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ। अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नु भएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भय केपी ओलीलाई, चेतना भय संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा, केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ, तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाल।
कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कागजी बादशाहको संज्ञा दिनुभएको छ। काठमाडौँमा हिजो आयोजना गरिएको माधव प्रचण्ड समूहको भेलालाई सम्बोधन गर्दै उहाँले कागजी तानासहित ओली ढलिसकेको र घोषणा गर्न मात्रै बाँकी रहेको दावी गर्नुभयो। केपी ओली कागजी बादशाह हुन्, उनको सत्ता ढलिसकेको छ। उनले भनिन्, अब औपचारिक घोषणा गर्न मात्रै बाँकी छ। आफूहरूको लडाईँ ओली विरुद्ध नभई ओली प्रवृत्ति विरुद्ध रहेको उहाँको भनाइरहेको थियो। यसअघि राष्ट्रपति विरुद्ध बोलेको भन्दै आलोचना खेपेकी उहाँ झाँक्रीले आफूहरूले ल्याएको व्यवस्थामा बोल्न पाइने भन्दै राष्ट्रपति पद व्यक्ति नभई संस्था भएको बताउँदै विरोध जनाउनु भएको थियो।
हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब
नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले आगामी वैशाखका लागि सरकारले घोषणा गरेको चुनावले संविधान र लोकतन्त्रलाई ध्वंस पार्ने भएकोले आफूहरूको आन्दोलन त्यसलाई खारेज गर्न लागेको बताउनुभयो। प्रतिनिधि सभाको विघटनको विरोधमा हिजै काठमाडौँमा आयोजित विरोध सभामा सम्बोधन गर्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी ओलीले घोषणा गरेको वास्तविक चुनाव नभएकोले त्यसलाई प्रतिगमन विरुद्धको आन्दोलनले खारेज गर्ने दावी समेत गर्नुभयो। सारा लोकतन्त्रवादीहरू चुनावको पक्षमा रहेको प्रस्ताउँदै नेता श्रेष्ठले अहिले घोषणा गरिएको चुनाव संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने भएकोले आफूले मान्य नहुने बताउनुभयो। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले नेपालमा फाँसीवादीको अभ्यास गरिरहेको आरोप लगाउनुभयो। ओलीले विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मर्सी पोतेर लोकतन्त्रको हत्या गरेर फाँसीवादको अभ्यास गरिरहेको उहाँको भनाइ थियो। प्रवक्ता श्रेष्ठले प्रतिगमन विरुद्ध संयुक्त सङ्घर्ष गर्न पहल कदमी गरिरहेको पनि र त्यसो हुन नसकेको बताउनुभयो। तर केपी ओलीको गुट बाहेक सबै आन्दोलनमा रहेको उहाँको भनाइरहेको छ। आन्दोलनले संसद पुनर्स्थापना गर्ने कुरा सुनिश्चित भएको पनि उहाँले दावी गर्नुभएको थियो। उहाँले संयुक्त रूपमा सङ्घर्ष गर्न पनि सबैसँग आग्रह समेत गर्नुभयो।
अगाडि नारायणजी अगाडि सुन्नुभएको थियो होला। त्यो ठट्टा के थियो भने प्रतिगामी शक्तिले नै, प्रतिगामी तत्त्वले नै भनेका थिए, यो देशमा लोकतन्त्र अब कसैले खोज्न सक्दैन, लोकतन्त्रको रक्षा त हामी गर्छौँ रे। योभन्दा ठुलो उपहास र ठट्टाहरू के हुन सक्छ? तर यो फाँसीवाद लागू गर्ने, निरङ्कुश तन्त्र लागू गर्ने एउटा नयाँ तरिका हो। विश्वमा अहिले फाँसीवाद दुईटा ढङ्गले लागू हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याएर, संविधानलाई च्यातेर पुरै खारेज गरेर गरिँदैछ। हाम्रै महादेशमा पनि अहिले तपाईँ त्यस्तो घटना देख्दै हुनुहुन्छ। त्यसकारण एउटा तरिका त्यो हो, अर्को तरिका हो विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई पुरै उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रलाई धज्जी उडाउने, हत्या गर्ने नयाँ तरिका अहिले फाँसीवादको विकसित हुँदैछ। केपी ओली फासिस्ट हुन्। केपी ओलीले यो दोस्रो तरिकाद्वारा नेपालमा फाँसीवादको अभ्यास गर्दैछन्। हामी नेपालमा कुनै पनि हालतमा फाँसीवाद सहने छैनौँ। फाँसीवादको परास्त, फाँसीवादको असफलता सुनिश्चित छ। लाख जनसमुदायसम्म म एउटा अपिल गर्न चाहन्छु। नेपाली जनताले यो संविधान र लोकतन्त्रपछि निश्चित रूपमा अघि मैले भने सामाजिक आर्थिक रूपान्तरको अपेक्षा गरेका थिए, सामाजिक न्यायसहितको समृद्ध मुलुकको अपेक्षा गरेका थिए, समाजवादको आधार तयार हुने अपेक्षा गरेका थिए, आफ्नो जीवनमा तात्विक परिवर्तन हुने र नयाँ जीवन सुरु हुने।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, Saud Agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। Saud Agrovet centre, Motipur, Kailali. Hello
hello, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भयो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर, कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
तपाईँ अहिले बिहान 6:30 बजेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। भारतीय आयल निगमले मूल्यवृद्धि गरेसँगै नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी खाना पकाउने ग्यासको मूल्य 25 रुपियाँले बढाएर 1400 रुपियाँ पुर्याएको छ। निगमले विज्ञप्ति जारी गर्दै पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। नयाँ मूल्यअनुसार अब पेट्रोल प्रति लिटर 112 रुपियाँ, डिजेल र मट्टीतेलको प्रति लिटर 95 रुपियाँ कायम गरिएको छ। निगमले हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार शून्य सहनशीलता अपनाउनु पर्नेमा जोड दिनुभयो। मुलुकमा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुन सकेन भने राज्यका स्रोतहरू दुरुपयोग भई समग्र राज्य प्रणालीलाई नै जर्जर बनाउने हुँदा भ्रष्टाचार नियन्त्रणका विषयमा कडाइका साथ प्रस्तुत हुन जरुरी देखिन्छ, राष्ट्रपतिले भन्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेशका इन्चार्ज जनार्दन शर्माले प्रधानमन्त्री केपी ओलीले संघीयता र संविधानलाई पद र कुर्सीसँग साटेको बताउनु भएको छ। उहाँले त्यसका विरुद्ध शान्तिपूर्ण आवाज ल्याएर सडकमा आएका जनताको आवाज नसुने विद्रोहमा उत्रिने चेतावनी दिनुभयो।
र पछिल्लो 24 घण्टामा देशभर थप 134 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 3567 जनाको स्वास्थ्य परीक्षण गरिएकोमा 67 जना महिला र 71 जना पुरुष गरी यो सङ्ख्यामा संक्रमण पुष्टि भएको जनाइएको छ। पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या भने शून्य रहेको छ। कसैको मृत्यु भएको छैन। हिजोसम्म नेपालमा कोरोना भाइरस संक्रमितको सङ्ख्या 2,72,349 पुगेको छ। पछिल्लो समय थप 118 जना कोरोनाबाट निको भएका छन्। निको हुनेको सङ्ख्या 2,68,549 रहेको जनाइएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। राष्ट्रपति भण्डारीद्वारा भागीरथीको हत्या सम्बन्धी अनुसन्धान तीव्र बनाउन आग्रह। काङ्ग्रेसले भागीरथी हत्या प्रकरण अध्ययनका लागि रमेश लेखकलाई खटायो। खाना पकाउने ग्याससहित इन्धनको मूल्यमा वृद्धि। कञ्चनपुरमा 1.5 लाख बढीको अवैध सामान बरामद। जनताको आक्रोश र पीडालाई नबुझे सिंहदरबार र बालुवाटार घेर्ने प्रचण्डको चेतावनी। निर्वाचन आयोग गएर ओलीले धम्क्याएको माधव नेपालको आरोप। भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन राष्ट्रपतिको निर्देशन। सडकमा आएका जनताको आवाज नसुनिए विद्रोह हुने जनार्दन शर्माको चेतावनी। संयुक्त आन्दोलनमा आउन नेता खनालको आग्रह। र देशभर पछिल्लो 24 घण्टामा 134 जनामा कोरोना पुष्टि। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिने धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।